प्रियजन नमस्कार। आज हामी दर्शन श्रृङ्खला अन्तर्गत सिख दर्शनको दर्शन गर्दैछौँ। सिख दर्शन भारतमा विकास भएर संसारभर फैलियो, तर यो दर्शनको विकास कसरी भयो? यो दर्शनका प्रवर्तक गुरु नानक नेपालमै आएर तपस्या गरेको भन्ने पनि भनाइ छ। त्यो कहिले थियो र ती ठाउँहरू कहाँ थिए? खासमा गुरु नानक नै को हुनुहुन्थ्यो? उहाँको दर्शन अनि अङ्ग्रेजले भारतमा आक्रमण गरेपछि 1948मा पन्जाब कब्जा गरेर त्यहाँको राजाको हत्या गरेपछि र महारानी जिन्द कौर, जो नेपालका एकदमै सहयोगी राजाकी रानी थिइन्, उनलाई जेल हालेपछि त्यहाँबाट भागेर आएकी जिन्द कौर महारानी नेपाल आएर बसेपछि चाहिँ सिख दर्शनको यहाँ विकास विस्तृत भएको भन्ने भनाइ छ। यो इतिहास कसरी अघि बढ्यो र आजको अवस्थासम्म आइपुग्दाखेरि आज सिख दर्शनको कस्तो विकास छ, यहाँ कस्तो बसाइ छ भनेर सिख दर्शनको इतिहास, दर्शन, सिखहरूले लगाउने कृपाण, पगरी, कडा जस्ता कुराहरूका तिनका संस्कृतिसम्म पुगेर यो बसाइमा हामीले संवाद गरेका छौँ। जुन संवादमा आज हामीसँग हुनुहुन्छ गुरु बक्सिङ, जो गुरुद्वाराहरूको प्रमुख मध्ये एकजना हुनुहुन्छ। त्यसैले दर्शनदेखि नेपालमा सिखहरूको इतिहास र संसारभर आज सिखहरू कसरी बसेका छन्देखि खालिस्तान आवाज उठेको राजनीतिक विषयसम्म लिएर संवाद पस्किएका छौँ। गएर संवाद हेर्नु।